तपाईँले जब नेसनल टिममा पढ्नु भएको थियो 2010देखि तपाईँको 2015-16को जर्नीसम्म होइन, र तपाईँ अस्ति 2023मा हाम्रो अन्सारी जुन कोच हुनुहुन्थ्यो होइन, सो त्यतिखेर फेरि पढ्दाखेरि चाहिँ होइन कतिको चेन्जेसहरू पाउनुभयो त तपाईँले होइन? आफ्टर 6-7 वर्ष तपाईँ ग्यापमा खेल्नुभयो नि त, नेसनल टिमलाई रिप्रेजेन्ट गर्नुभयो, चाहे त्यो म्याच छोडिदिउँ, खेल्नु त भयो नि त, ग्राउन्डमा त जानुभयो होइन, तपाईँले चेन्जेसहरू चाहिँ के पाउनुभयो एज अ म्यानेजमेन्टको हिसाबमा होइन, या एज अ तपाईँको अरू अरू टिममेट्सहरूको कुराहरूमा?
अब त्यतिखेर चाहिँ म 2016भन्दा अगाडि चाहिँ विभिन्न कोचहरूसँग काम गरेँ मैले होइन। 2010मा चाहिँ ग्राम रोबर्ट्स हुँदाखेरि चाहिँ सबै हुन्छ नि त्यो क्लच ब्रेक, स्टेरिङ होइन, ह्यान्ड ब्रेक सबै त्यो ग्राम रोबर्ट्सकै हातमा थियो कि होइन। अनि उसले मजाले कन्ट्रोल गराएको थियो क्या। टिममा बोन्डिङ पनि थियो, टिममा एकता थियो होइन। त्यसपछि टिमको क्वालिटी थियो राम्रो। यसै त्यो तपाईँको जगिङ गरिन्छ हाम्रो वार्मअपको पार्ट अफ the वार्मअपमा यताउति हेर्दा सबै लेजेन्ड नै लेजेन्ड देखिन्थ्यो मैले अगाडि पछाडि होइन। रमाइलो थियो, क्वालिटी पनि राम्रो थियो।
है
त्यसपछि 12-13मा ज्याक स्टोमान्स्की भन्ने तपाईँको पोल्यान्डको कोच आउनुभएको थियो होइन।
हो,
उहाँको फर्स्ट कार्यकालमा चाहिँ उहाँले राम्ररी काम गर्नुभयो। त्यतिखेर पनि हामी सबै अनुशासनमा थियौँ। हाम्रो डाइट प्लानदेखि लिएर फिटनेस यताउति लुगाफाटा, हाम्रो मोटिभेसन, हाम्रो भनौँ न इभन त्यो तपाईँको वेजेसहरूदेखि लिएर सबै राम्रो थियो।
राम्रो थियो।
अनि 15देखि बिग्रिन थाल्यो।
15मा कसको कार्यकालदेखि?
2015मा चाहिँ एकजना प्याट्रिक भन्ने कोच आउनुभएको थियो। उहाँ चाहिँ कोच विदेशी भयो नि, उहाँको काम शैली चाहिँ एकदमै त्यो मेसी थियो कि, एकदमै मेसी थियो। उहाँले ह्यान्डल गर्न सक्नु भएन अनि हामी रिजल्ट पनि खासै आएन। त्यही हो भनौँ न 4-5 महिना ग्राम रोबर्ट हुँदा 4-5 महिना, ज्याक स्टोमान्स्की हुँदा 4-5 महिना चाहिँ हामी एक थियौँ, हामी क्वालिटी थियो त्यहाँनिर होइन, सबै कुराहरू फेयर थिए, राम्रो खेलाडीहरूले चान्स पाइरहेको थिए होइन। त्यसपछि चाहिँ बिच बिचमा चाहिँ डामाडोलै डामाडोल डामाडोल जस्तै थियो।
2015देखि चाहिँ डामाडोल नै हुन थाल्यो। सो तपाईँलाई 2015देखि नै अस्ट्रेलिया आउनुमा चाहिँ मलाई तपाईँलाई अलिकति फ्रस्ट्रेसन भएर पनि थियो कि?
होइन, फुटबलको केही पनि यहाँ भूमिका छैन होइन।
ओके,
फुटबलको म अस्ट्रेलिया आउन फुटबलको केही पनि भूमिका छैन। मेरो व्यक्तिगत, एकदम व्यक्तिगत के अरे समस्याले गर्दा हो। मेरो बुवा चाहिँ एकदमै बिरामी हुनुभयो होइन।
ए ओके,
ठ्याक्क 15को तपाईँको 15 भन्दा नि त्यो वर्षको जाडो महिनामा। अनि त्यसपछि मेरो सेभिङहरू यताउति सबै गए होइन। 2 महिना राखेँ मेरो बुवालाई बिएनबी। अनि मेरो दाईहरू पनि त्यतिखेर पढ्दै थिए, कोही कोही जागिरको पनि फर्स्ट इयर्समा थिए, भाइहरू पढ्दै थियो। अब हाम्रो पसल थियो त्यो पनि बन्द भयो होइन। अब बुवाको जागिर पनि गयो, लिग पनि भएको छैन त्यहाँनिर होइन। अनि अब त्यसपछि अनि हान्यो, त्यो कारण हो खासमा। त त्यसको 18मा त्यसको अर्को वर्ष म गएँ फेरि लिग खेल्नलाई होइन।
हो, देखेँ हामीले
त उस्तै सिचुएसन भइदियो है होइन, त्यो सिचुएसन नेपालमा राम्रो भइदिए म उतै बस्न पनि सक्थेँ कि फेरि नआइकन।
नआउनु पनि सक्नुहुन्थ्यो।
किनभने अब म त्यस्तै किसिमको मान्छे थिएँ त्यतिखेर, म डिसिसन लिइहाल्छु, मलाई त्यस्तो समस्या त्यो समय लाग्दैन।
हो,
त्यो कारण हो खासमा विदेश आउनुको कारण चाहिँ। तर त्यो फुटबलमा त्यो डामाडोल भएर मैले भनौँ न फर्स्ट भएर त्यो देश छोडेर चाहिँ होइन, त्यो माथि लिग पनि नहुने भयो होइन।
फ्रस्ट्रेट भएर।
अब
तपाईँ त आएपछि पनि जहिले पनि फुटबललाई त नेपालकै लिगहरूलाई त प्रायोरिटी दिइराख्नु नै भएको थियो नि, जानुहुन्थ्यो तपाईँ।
एक एभ्री इयर 8-9 महिनामा गइरहेको छु।
अहिले पनि अहिले
अब त लिगै भएको छैन।
अहिले त जानु भएको छैन। Okay, thank you so much Jagjitji है। अनि अन the same side तपाईँको मेलबर्नको जर्नीहरू पनि कुरा गरौँ होइन। मेलबर्नबाट तपाईँ एडलेड जानुभयो, कति भ्युवर्सहरूलाई थाहा छैन होला, नेपालको भ्युवर्सहरूलाई होइन। अहिलेको तपाईँको भनौँ न अस्ट्रेलियातिरको क्लब्सहरूको के के भइरहेको छ तपाईँलाई थाहा छैन होला। नेपाली लिग्सहरू पनि खेल्नुभयो है, प्लस तपाईँले यहाँ अस्ट्रेलियन लिग्सहरू पनि खेल्नुभयो होइन। सो डिफ्रेन्स चाहिँ के भेटाउनु भयो त? किनकि नेपाली लिग्स खेलेको हामीलाई थाहा थियो तपाईँले होइन, सर्टेन महिनासम्म खेल्नुभयो, नेपाली फुटबल क्लबहरूमा पनि आबद्ध हुनुभयो, त्यसपछि तपाईँले नेपाली लिग नै खेल्न छोडिदिनु भयो।
हजुर हजुर, यहाँ कम्युनिटी लिग भन्नुभयो?
सो त्यसपछि कम्युनिटी लिग्सहरू होइन, community leagues, sorry community games.
Community game.
So community लिग्समा चाहिँ अनि हामीले के पनि हल्ला चल्यो भनौँ न, कहिले कहिले सुन्न आउँदाखेरि चाहिँ उसलाई खेल्न मन छैन कम्युनिटी गेम्स, सो त्यस भए चाहिँ अर्को नै गेम्सहरू खेलिराख्नु भएको थियो भनेछ। तर एक्चुअलमा रियालिटी चाहिँ के हो त कम्युनिटी गेम्स नखेलेको चाहिँ?
अब रियालिटी के भने कस्तो भयो भने रियालिटीमा चाहिँ तपाईँको झगडाहरू धेरै हुने होइन।
अब अलिकति व्यवस्थित पनि नहुने गेमहरू होइन, जे पाए त्यही गर्नुहुन्थ्यो अर्गनाइजरहरूले पनि होइन। तपाईँको अनि एक दिनमा तपाईँको दिनभरि खेल्नुपर्छ होइन, 9 बजीदेखि गेम सुरु भने 5 बजीसम्म हुन्छ है। त्यतिखेर अब हजुर होइन।
टुर्नामेन्टै 2 दिनको हुनुभयो।
अनि अर्को कुरा कस्तो पनि भयो भने जुन क्लबमा म एटिएफसीमा खेल्थेँ पहिला होइन, त्यसपछि बिस्तारै मलाई त्यहाँको माहौलहरूबाट म अलिकति असन्तुष्ट हुँदै गएँ होइन। अनि त्यसपछि मैले त्यहाँबाट खेल्न छोडेँ। अनि त्यसपछि त्यहाँबाट खेल्न छोडेपछि अरू क्लबबाट किन खेल्ने भयो, जस्तै उनीहरूलाई रिस उठाउन, जस्तै उसलाई छोडेर अर्कोतिर गए जस्तो भएर बिचमा म एकदम न्युट्रल बसेँ, म खेलिनँ।
एक्ज्याक्टली। ए, त्यो रिजनले चाहिँ हो तपाईँ।
अनि अलिक पछि चाहिँ तपाईँको अरू क्लबहरूले नै अफर गरे।
ओके।
अनि मैले खासमा नखेल्नलाई चाहिँ मैले पैसा धेरै माग्थेँ होइन, खेल्दिनँ भनेर होइन, नो भनोस् भनेर। अनि उहाँहरूले चाहिँ दिइदिनु हुन्थ्यो फेरि।
ए हो र? ए, पैसा महँगोमा आयो नि।
घटना त्यस्तो भएको छ, तपाईँको 3-4 चोटि घटना त्यस्तो भएको छ।
ओके।
सिडनीमा नि कतिजना बोलाउनुहुन्छ होइन, अनि त्यहाँबाट चाहिँ अहिलेसम्म पे गर्नुभएको छैन मैले होइन। जस्तै त्यो त्यहाँ चाहिँ मेरो प्लान सक्सेस भएको छ, जस्तै मैले यति पैसा मागेँ अनि
हजुर। दिनुहुन्न।
दिनु भएन, अनि म जानु परेन। अब यहाँ चाहिँ अरू कुराहरूमा इभन पछि म एटिएफसी एडिलेड आउँदा पनि उहाँहरूले मलाई भन्नुभएको थियो खेल्नु भनेर, अनि मैले यति भनेँ अनि हुन्छ भन्नुभयो, अनि मैले खेलिदिनु पऱ्यो।
ए, एडिलेडमा चाहिँ खेल्नुभयो, कम्युनिटी गेम्स चाहिँ खेल्नुभयो।
खेलेँ।
ओके.
तर अब कारण चाहिँ के भन्ने, अब अलिकति। अनि अर्को कुरा कस्तो हुनुहुन्छ भने अब म गएर खेलेर एज अ प्लेयर खेलेर मात्र कम्युनिटी क्लबलाई सपोर्ट हुँदैन क्या। सपोर्ट कसरी हुन्छ, मैले गएर चाहिँ भनौँ न एज अ कोच काम गरेर होइन, अनि एज अ खेलाडी पनि इन्भल्भ भएर त्यसपछि चाहिँ अलिकति के अरे त्यहाँको कम्युनिटी क्लबको खेलाडीहरूलाई अफिसियलहरूलाई सपोर्ट गरे जस्तो चाहिँ हुन्छ जस्तो लाग्छ। पछि मैले त्यसरी काम गर्न थालेँ।
As a coach, senior player, senior community क्लबहरूलाई नै तपाईँले कोचिङ गर्न थाल्नुभयो। ओके।
एटिएफसीमा पनि मैले कोचिङ गराएको थिएँ।
ए, त्यतिखेर?
अनि त्यो मेरो त्यो कोचिङ मन नपरेर कोचिङ गर्न थालेपछि समस्या सुरु भएर अनि म त्यहाँबाट निस्किनु पऱ्यो।
ए, ओके ओके। सो कोचिङले गर्दाखेरि चाहिँ इस्यु आएको।
कुरा। किनभने अब म भनौँ न त्यस्तै छु काम गरेर।
हजुर हजुर।